कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर जानी नजानी हुँदो रहेछ। गोलमाल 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 गोलमाल।
हजुर, यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।
प्राण पोट्याटो क्र्याकर, सबको love affair. Pran Lychee Drink. Taste the fun.
दैव के देख्नु पर्यो नि मैले। यी मनुवा हुन् खडानन्द, यो घरको घर जानी। एक छोराकी आमासँग यिनले लसफस अगाडि बढाए। त्यही लसफसको कारणले भएभरको सम्पत्ति खर्लापै हात पारे। अब बुढी चाहिँ बेलैमा सिल्टो मुर्खाइहालिन् छोरो छोडेर। यी चाहिँ बसिरहेछन् अर्काकै बिरुवा गोडेर।
ओम शान्ति शान्ति वनस्पति शान्ति रापः शान्ति ओम शान्ति शान्ति शान्ति।
यी हुन् रोगी। त्यस्तो खालको रोगी होइन के, रोशन कुमार गिरी कलाकार बन्ने रोग छ। कहिले एक्टिङ कहिले गायन, सधैँ तनाव बोक्छ। धकभन्दा धक्को ठुलो, खल्ती छामा मान्छे छुर्ने दुलो, एक छाक टार्नलाई घरबेटीसँग मिलाउँछ कुरो। यी हुन् माकुरी अर्थात् माया कुमारी रिजाल। भगवान्ले पनि बुझा छैन यिनको के हो चाल। बानी दिनभर सुत्ने यिनको, साँझ निस्किने, केटा मान्छे देख्नै हुन्न, साह्रै मस्किने। अब बाँकी कुरो के हो मिलाएर आफै बुझ्नु न।
ल, तपाईँ मभन्दा अगाडि कसरी आइपुग्नु भयो यहाँ?
तिमी कति साले हो?
48 साले।
म विक्रम सम्वत 1998 सालको। म तिमीभन्दा कति अगाडि आएको रहेछु हिसाब निकाल त रोगी।
अनि तपाईँहरू किन यहीँ झगडा गर्न थालेको?
तिमी एकछिन चुप लाग माया, यहाँ मान्छेको इज्जतको सवाल भयो के, म कसरी रोगी?
अत्यन्त सरल प्रश्न। तिमी रोशन गिरी अर्थात् रोगी। चुप लाग तिमी। खोइ खुरुक्क 4 महिनाको भाडा यता ल्याउ त।
यो बिचमा फेरि भाडाको कुरा कहाँबाट आयो? म पैसा खाएर भाग्ने जस्तो देख्नुभयो तपाईँले? पछि कलाकार भएपछि नि सट्ट बोरामा पैसा हालिन्छ होइन, अनि ल्याएर तपाईँलाई टाउकोबाट सल्ल खनाइदिने हो क्या पैसाले।
ल भयो भयो, अब चाहिँ भयो क्या, खै छोड्नुहोस् म जान्छु।
छोडो छोडो छोडो, नारी भएर यत्रो भारी बोक्न खोज्ने हो त? म छँदैछु नि, म बोकेर लगिदिइहाल्छु नि।
भारी यसरी बोक्ने हेर्नुहोस्, यस्तो गर्ने, यसरी उठाउने।
अलिकति ज्यानले धोका दियो होला, अब पाखुरी नै सन्ठी जस्तो भएपछि गाह्रो भइहाल्छ नि बा। उठ्नुहोस् उठ्नुहोस्, ल आउनुहोस्।
भुत्तुकै हुने गरी बाँडा अनि मुटुमै छेड हान्ने गरी पख म देखाइदिन्छु खडानन्द को हो भनेर। फलाम जस्तो देखिएन। अब साँच्चीकै चक्का ल्याउँछु र हेर्दै रङ लाएर उस्तै बनाउँछु। त्यसपछि देखाइदिन्छु त्यो माकुरीलाई जिमको नसा मेरो रगत रगतमा छ भनेर। खडानन्द, त्यसै मेरो नाम खडानन्द होइन, उमेर लुत्रे पनि खडाको खडा छ मेरो ज्यान।
ल फेरि पानी नै बन्द भयो। अहिले भर्खर त्यत्रो ट्याङ्कीमा पानी चढाएको, कसले बन्द गरिदियो पानी? बा, ए बा, ल कोही पनि बोल्दा पनि बोल्दैन। बा, ए बा, भूत होइन माकुरी, म ईश्वर।
हे ईश्वर, के देख्नु परेको?
के देख्यौ तिमीले?
मैले तपाईँलाई भने होइन क्या, भगवान ईश्वरलाई भनेको
ए त्यसो भए ठिक छ, तिमीले देखेनौ?
होइन। यस्तो हालतमा के गरेको? खुस्क्यो
के खुस्क्यो तौलिया?
तौले होइन क्या, दिमाग खुस्क्यो भनेको।
कहाँ दिमाग खुस्किनु, दिमाग त ठिकै छ। नुहाउ भनेको पानी नै बन्द भयो। अस्ति भर्खर बाले ल्याएर फेरेको ट्याङ्की,
कबाडीकोबाट ल्याएको टङ्की हिजो मङ्कीले आएर फोडेर गयो।
टङ्की फोड्यो मङ्कीले। How I mean कसरी?
अब के यसरी फुटो भनेर तिम्रो टाउकोमा हानेर देखाम?
टाउकोमा चाहिँ नहानु, तिम्रोमा एक जग पानी छ, रुमाल भिजाएर त्यसैले पुछाउ न।
यी हुन् कलियुगका ईश्वर, साह्रै सोझा, सत्य बोलिदिन्छन्, मनमा कुरा लुकाउँदैनन्, सबै खोल्न हुने नहुने खातखुत खोलिदिन्छन्। झुटो बोल्न नजानेर हन्डर धेरै पाए, हप्ता दिने जागिर त यिनले कति खाए खाए।
ल अब चाहिँ सुकेछ, अब लाउने यसमा यी ठ्याक्क यता। कता फोन भयो? नमो नारायण हजुर, यतै सवारी होस् न हजुर। हजुर आज चाहिँ अलिक व्यस्त व्यस्तै छु। अब चिना ल्याए पनि हुन्छ, टिपन ल्याए पनि हुन्छ। त्यो दुइटै कुरो छैन भने चाहिँ जन्ममिति चाहिँ चाहिन्छ हजुर। त्यो त चाहियो नि, जन्ममिति त चाहियो त हजुर। नमो नारायण हजुर।
ए बा, खोइ हात दिनुहोस्, इन्टरभ्यूमा पास भएस् भनेर आशीर्वाद चाहियो।
कति आशीर्वाद दिनु तँलाई? अब त आशीर्वादको पनि इज्जत राख्न, एक ठाउँमा एक महिनाभन्दा पनि बढी टिक्दैनस्।
त्यही त हो, वर्ल्ड रेकर्ड राख्ने विचार होला नि त उहाँलाई, विश्वमा सबैभन्दा धेरै ठाउँमा जागिर खाएको मान्छे भनेर।
चुप लाग तिमी, पोलेको घाउमा नुन खोर्सानी नछर। म सेक्को होइन, सत्य कुरा बोल्दा निकाल्छन् भने मेरो के दोष?
होइन, बिचारीलाई किन कराएको? जा राम्रोसँग जाँचेर यसपालि चाहिँ जागिर खाएस् जा। ए यहाँ आइज, राम्रोसँग विचार गरेर जाने। उहाँ तल चोकमा ट्रकले गधालाई किच्यो अरे।
अनि म गधा हो त बा? म त मान्छे पो हो त।
त्यो ट्रकलाई के थाहा हो त मान्छे हो कि गधा हो? ऐ जान भनेको, जान खुरुक्क जा। उता होइन माकुरी, यता यता। खाना खायो त?
बाजे पनि माया भन्न सक्नुहुन्न कि माया कुमारी रिजालै भन्नु, के माकुरी भनिरहने।
यसको पनि नखरै धेर। दिनभरि सुत्छे, रातभरि कहाँ कहाँ काममा हिँड्छे हिँड्छे, आज त फेरि 10 बजे हिँडिछे दिउँसै। नमो नारायण हजुर, श्राद्ध भोलि बिहान? अब श्राद्ध जस्तो कुरो, अब नआउँ भने पितृ रिसाउलान्। आउँछु हजुर, बिहानै आउँछु। हस् हजुर, नमो नारायण।
ईश्वर भुर्तेल शिवाकोटी, यो कस्तो नाम हो?
नमस्कार सर,
नमस्कार, यो ईश्वर भुर्तेल शिवाकोटी कस्तो नाम थर? महिलाले त विवाहपछि दुईटा थर लेख्छन्, तपाईँ त महिला पनि होइन।
म भुर्तेलकै छोरा हो सर। अहिले चाहिँ मेरो बुवा शिवाकोटी हुनुहुन्छ। म सानै छँदा मेरो बुवा भरत भुर्तेल भारत जानुभएको, अहिलेसम्म अत्तो पत्तो छैन। त्यसपछि आमाले शिवाकोटीसँग बिहे गरेर
ए बुझेँ बुझेँ, एउटा जन्म दिने बुबा, एउटा कर्म दिने बुबा। ल भन्नुहोस्, मूल्यमा कम टिकाउमा दम, हाम्रो छाला जुत्ता टमटम कस्तो लाग्छ तपाईँलाई?
असाध्यै राम्रो, सिलाइ पनि दह्रो, छाला पनि राम्रो, सोल त झनै दह्रो, तर जुत्ता टाँस्ने गम चाहिँ खत्तम नै भयो। त्यहाँ चाहिँ कन्जुसाइ भएकै हो। जुत्ता टाँस्ने गमको कारणले गर्दा जुत्ता उत्तमबाट खत्तम भए जस्तो लाग्यो सर मलाई। अस्ति यही कम्पनीको जुत्ता किनेको थिएँ, आउँदा आउँदै बाटोमा च्यातिएर टेप टाँसेर आएँ।
तपाईँ जान सक्नुहुन्छ, तपाईँ हाम्रा लागि
सर त्यसो नभन्नु न, मैले त सत्य कुरा भने त हो नि।
सत्य कुरा चाहिँ ईश्वरजी, रक्सीभन्दा दुध खान फाइदा हुन्छ। तर हेर्नुहोस्, फाइदा गर्ने दुध चाहिँ 90 रुपियाँ लिटर पर्छ, हानि गर्ने रक्सी 1900 रुपियाँ लिटर पर्छ।
तर सर
तर सर नभन्नु, तपाईँ खुर्क उठेर गइहाल्नुहोस्, जान सक्नुहुन्छ गइहाल्नुहोस् यहाँबाट।
795, 796, 797, 798, 799, यो एउटाले 800। यत्तेरिका आँखा पनि तिरिमिरी भएर यी सेता चामल र राता चामल सबै सरीभरि देख्न थालिसक्यो भने यही बेला फेरि कसले घन्टी बजायो फेरि त्यहाँ? नहो नारायण, हेत्तेरिका।
अझ त नबोले यहाँ के किन हौ तेरो पाराले हुँदैन।
को हो, के कति कामले पाल्नु भएको थियो?
तपाईँको घरमा
चुप न, झन् म मिलाउँछु पुरो भन्दैछु।
सुन्नु न, हजुरको घर त कस्तो राम्रो है। एकपल्ट तल आउनुहुन्थ्यो कि?
कानै पवित्र भयो, खोइ यहाँबाट छिर्दिन होला, माथिबाट छिटै आइहालौँ कि।
होइन होइन, पर्दैन, त्यति धेरै दुःख पनि नगरिहाल्नु न, भर्याङबाटै आउनुभयो हुन्छ कि है।
शैली र मुना अब घर बुढालाई मक्ख पारी कोठा सित्तैमा पाइरहेछन्। खडानन्द देख्न साथै मुना चाहिँ वाक्क दिक्क मान्छे, शैली चाहिँ जिउ बोकेर चिल्लो गहन जान्छे, कहाँ कहाँ चिल्लो दल्छे भन्ने कुरो त हेरेपछि पो थाहा हुन्छ त। ल हेर्नुहोस् त।
त नबोली त्यहाँ फेरि घर गीत भन्दैछु नि, बाठी भएर सब कुरा मिलाउँछु ल, सब म मिलाउँछु।
हाई,
लु भन्नुहोस्,
हजुर कस्तो राम्रो कि है। अनि त्यही भएर एकछिन हल्का टक गरौँ भनेर बोलाएको नि। यति ह्यान्डसम हजुर है, अनि हजुरको घर पनि यति ह्यान्डसम, अनि हजुरको ह्यान्डसम घरमा एकदम बस्न मन लागेर कि कोठा खाली थियो कि?
कोठा खाली?
प्लिज छैन भनेर चाहिँ हाम्रो मन नदुखाइदिनु न है प्लिज। एउटा रुम त त्यही पनि खाली देखिरहेछ त यहाँबाट है।
कोठाको मात्र के कुरा, घर मालिकनीको कोठा नै खाली छ नि। यति राम्रा रहेछन्, के चित्त दुखाइदिनु।
कति धेरै सोच्नु भयो कि हजुरले त।
यसो गरौँ, आजै 5 बजे सर्न सकिन्छ?
आजै 5 बजे? आजै होइन, हामी अहिले नै सर्छौँ नि।
अहिले आइहाल्छौँ है हामी सामान लिएर। बाई, गएको।
कस्ता राम्रा भाँडावाल, आफैले सामान उठाएर सार्न सघाइदिउँ जस्ता। 107 चोटि भइसक्यो गनेको, आज चाहिँ केही बाधा व्यवधान भएन, अब मजाले गनिन्छ। भनिसक्दा नसक्दा फेरि काम बिग्रियो। कस्तो खड्को परेको मलाई। हे तेरिका, कहिले सक्नु यी 10,000 चामल गनेर। फेरि घन्टी बजे जस्तो छ। तिनी अघिका केटीहरू आए कि क्या हो? छोड्दे खड्गे, यो कर्म भोलि गर्लास्, लाग त्यतैतिर।
गणेश की मम्मी तोर भान्स खा देवे, गणेश की मम्मी तोर भान्स खा देवे।
को होला भने त भिखारी पो रहेछ।
भिखारीलाल महेशपाल पुरा नाम भन्नुहोस्।
यी हुन् भिखारीलाल। ए तेरी, त्यस्तो खालको माग्ने भिखारी होइन के, यिनको नाम हो भिखारीलाल महेशपाल। यिनी ट्याक्सी चलाउँछन्, गाडीभन्दा पैसातिर दिमाग लगाउँछन्। कोही छैन यिनको यहाँ। तराईतिर घर छ, परिवारको खर्च धान्न यिनकै एउटा भर छ।
भिखारीलाल नभन्नुहोस्, कोही मान्छे हाम्रो देखो भने साँच्चैको भिखारी सम्झिहाल्छ।
ट्याक्सी बेचेर भटभटे किनिसक्यो, हातमा हेलमेट बोकेको छ जस्तो।
कहाँ बेच्नु ट्याक्सी? के छ कि नेपालमा चुनाव त सकियो। अहिलेको सिचुएसनमा नेपाल बन्दवाला नौटङ्की फेरि सुरु हुनेवाला छ। ढुङ्गा पत्थर डन्डा बुन्डा हान्दा हाँ त सेफ्टीको लागि हो।
अनि यो बेला न कुबेला किन आएको त ट्याक्सी चलाउन छोडेर?
खाजा खान आएको। अरे बाप रे बाप, चिउराको झोला त हामी ट्याक्सीमै बिर्सेछौँ।
एउटा एउटा बाधा परेर कहिले मेरो काम पुरा नहुने भयो।
ल दरवाजामा किन खडे खडे चौकीदार जस्तो बसिराख्नु भएको छ? कनी साइड दिनुहोस्, हामी नास्ता खाइहाल्छु।
साइड दिनु भन्छ, खाजा त्यही हो सुक्खा चिउरा।
ल अब तपाईँको घर थोरै 5 स्टार होटल छ र हामी यहाँ बर्गर पिज्जा लिएर गिजा देखाउँदै आउने बात गर्नुहुन्छ हजुरबुवा पनि।
हजुरबा भन्छस् जागा तँलाई हेर एउटा हुन्छ नि तरिका। हजुरबा त्यसका नाडी गौटे मुखै त्यसै प्यार पारेर च्यातिदिनु जस्तो। हे तेरिका, कति बाधा व्यवधान मात्र आइपरेको होला। कहिले के गरौँ, कसले के गरिदिन्छ, कहिले यता गर्न खोज्छ, कहिले के गरिदिन्छ। हे तेरिका, कहिले त्यसै अक्षता मिसिएर सरोगरी हुन्छन्, यहाँ गर्न ठिक्क पऱ्यो, उता को आइदिन्छन्। कहिले सक्ने होला यी 10,000 अक्षता गनेर। उफ, नमो नारायण। होइन कि कतै मैले गल्ती त गरिरहेको छैन?
कर्म र भाग्यको फल कसलाई कसलाई गर्छ छल, कसले कसले पाउँछन् फल। राधे राधे। हजुरको चिना के हेर्नु, हजुर नै अब ज्ञाता मान्छे।
ज्ञाता होइन गुरु, बाध्यता। अब बाउले सानैदेखि पुरै त्यही गर्न लगाए, जजमानले यसो ग्रहदशा हेरिदिनु भनेपछि नाइ भन्न सकिएन, त्यही भएर गुरु। तर चारैतिरबाट ग्रह दशाले घेरेर मलाई चटपटाउनै दिएन गुरु। सधैँको त्यही पूजा पाठ व्रतबन्ध यी सबै कर्मकाण्ड घटेर सत्यनाशै भयो।
ग्रह दशा त्यति राम्रो छैन। अब शनिमा आएर राहु बसेको छ, मङ्गल शुक्रमा पसेको छ। अबको 28 महिना 21 दिनसम्म चाहिँ तपाईँले जे गरे पनि जसो गरे पनि टाउकै फुटाए पनि केही हुनेवाला छैन पो भन्छ त यसले त।
होइन गुरु, अब यो ग्रह दशाको असर कम गर्ने केही उपाय त होला नि गुरु।
उपाय चाहिँ नभएको होइन, तर अलिक गाह्रो छ। फेरि विधि पुरा पुगेन भने सबै उल्टेर तपाईँलाई नै हानि गर्छ।
भएभरको सबै विधि पुरा गर्छु, बताइबक्सियोस् हजुर।
ल सुन्नुहोस्, तपाईँ आफैले पूजापाठ गरेर ल्याएको सिताबाट 10,000 राता अक्षता आफैले गनेर छुट्याउनुहोस्। अनि मङ्गलबारका दिन 1008 पटक हनुमान चालिसा पढेर कुनै एउटा बाँदरलाई खान लगेर दिनुहोस्। यति गर्नुभयो भने चाहिँ तपाईँका ग्रह दशा अवश्य कम हुन्छ।
10,000वटा अक्षता आफैले गर्नुपर्ने गुरु?
10,000वटा गेडाभन्दा न एउटा गेडा कम न एउटा गेडा बढी। मुख्य कुरा, यो कुरा कसैलाई पनि थाहा हुनु हुँदैन।
कुरो गडबड त भएर छ त। अब उता गुरुले राता अक्षता छुट्याएर गन भने रहेछ, अब मैले चाहिँ यता सेता अक्षता गर्न थालेछु, अनि कहाँबाट हुन्छ त? यो ग्रह दशा बिग्रेपछि सुल्टो उल्टो उल्टो सुल्टो सुल्टो उल्टो उल्टो सुल्टो सबै बर्बाद हुँदो रहेछ। अब यसरी भएन, अब चाहिँ ध्यान पुर्याएर अक्षता छुट्याएर गर्नु पर्यो। अब सुरु गर्नु पर्यो नि त। ए नमो नारायण। 1 2 3 4 5।